तर मलाई लाग्दैन कि त्यो दिन त्यति फटाफट फैसला आएर आदेश भएको छ भने जस्तो देखिँदैन बाहिरको मिडियाको कुरा सुन्दा। र केही कुरा पक्राउ पुर्जी पनि अदालतको आदेशसहितको पक्राउ पुर्जी लिएर जानुपर्नेमा पक्राउ पुर्जी त्यही लेखियो भन्ने पनि सुनिएको छ होइन। अब यो सब
पक्राउ पुर्जी त रविको घरभित्र बेडमा बसेर लेख्न थाल्यो प्रहरीले।
हो, त्यो चाहिँ नि त्यस्तो हुँदैन, किनभने त्यो दिन फैसला लास्टमा अन्तिम अन्तिममा फैसला आउँदाखेरि फेरि अदालत त बन्द भइसकेको हुन्छ। अदालतले सरकारी वकिललाई पठाउँछ, सरकारी वकिलले जिल्ला अदालतलाई पठाउँछ, जिल्ला अदालतले प्रहरीले पठाउँछ।
जिल्लालाई पठाउनु पर्यो, प्रहरी प्रशासनमा पठाउनु पर्यो, एउटा प्रक्रियागत त चल्नुपर्ने हो नि।
यदि फटाफट छैन, यदि फटाफट हो भन्ने चाहिँ नि बाहिरबाट अब यो तथ्यको जुन बाहिर कुरा सुनिन्छ, भित्र यथार्थ के हो भन्ने कुराको त्यस्तो वक्तव्य अथवा प्रहरीबाट सरकारबाट त्यस्तो आधिकारिक वक्तव्य सुनिँदैन, अदालतबाट आधिकारिक वक्तव्य सुनिँदैन। त्यस कारण यो नि सब आफ्नो अधिकारको चाहिँ नि अलि अब अन्तिम हदसम्म प्रयोग गरेको अथवा त्यसलाई चाहिँ तपाईँले दुरुपयोग गरेको पनि हुनसक्छ कि भएको छ नि। जस्तो अनुसन्धानको क्रममा मुद्दा लिएर जाने क्रममा 80-85 दिन थुनामा राखिएको छ होइन।
हो
त्यो बेलामा चाहिँ नि यता पुऱ्याइदिए रातारात गर्ने त्यो कुरामा त सबैले आलोचनै गरे नि त होइन। त्यसमा चाहिँ नि अलि प्रतिशोधको भावना छ भन्ने भयो।
हो
जब अदालत पुगिसकेपछि, अदालतमा पुगेर बहस चलिसकेपछि अब त्यो एकदमै अब चाहिँ कानुनी खास बाटोमा लाग्यो नि, न्यायको बाटोमा लाग्यो। न्याय हुन्छ हुँदैन, न्याय भएन भने पुनरावेदन गर्न पाइयो, अझै त्यो पनि पुगेन भने सर्वोच्चमा जान पाइयो। त्यो प्रक्रिया चलिरहेको हुनाले न्यायालयमा पुगिसकेपछि हामीले होइन एउटा कानुनको राज्य, कानुनको पद्धति र कुनै पनि विवादको अन्तिम निप्टारा गर्ने निकाय भनेको अदालत हो नि त होइन।
हो।
त्यो अदालतको सम्मान नै गर्दै हामीले त्यसलाई पर्खिनुपर्छ। अदालतको काम कुराहरूलाई चाँडो गरिदियोस्, न्याय होस् भन्ने बाहेक
तर यहाँ भन्दैछन् प्रक्रियागत तरिकाले कानुन सम्बद्ध अगाडि बढेनन् भन्दैछन् क्या। जुन उच्च अदालतले आदेश दियो, जब पक्रा पुर्जी नै हातमा नपारेर नलिएर रविको घरमा जाने, अन्तिम इच्छा सोध्ने, रविले उल्टै सोध्नु भएको छ मलाई के मार्ने आदेश हो र भनेर, त्यो हैसियतसम्म पुग्नलाई यो के कानुन सम्मत हो?
अब यो अदालतको कुरा भएन, यो त प्रशासनको कुरा भयो नि त। प्रहरीको, प्रहरी प्रशासनले
होइन, अदालतले आदेश दिन बित्तिकै जान मिल्छ?
होइन अदालतले आदेश दियो भने त लाने नै हो।
एउटा व्यक्तिको घरभित्र छिर्न मिल्छ?
भएपछि तेस्रो फेरि माथि अर्को न्यायाधीशको इजलासमा जानुपर्ने हो। त्यस्तोमा त्यस्तो हुन्छ। न्यायालयमा अब संयुक्त बेन्चमा दुइटैको राय मिलेन भने सर्वोच्चमा भए तिनजनाको न्यायाधीशमा जान्छ होइन। अब जिल्ला अदालतमा अथवा के भन्छ यो उच्च अदालतमा गयो भने
जुन यो अदालतमै यो न्यायाधीशमाथि नै छानबिन गर्नुपर्ने अवस्था देखियो भने यसको अवस्था, यसको निरूपण कसरी हुन्छ? यो जुन अदालतमा के अरे आदेश पनि दुई दुईवटा आउने, 10-10 मिनटमा परिवर्तन भए त जनतालाई एउटा विश्वास गर्ने ठाउँ त हुनु पर्यो नि।
अनि यो त त्यो पनि त छ। त्यसको पनि भने कोही चाहे न्यायाधीश होस्, चाहे सरकार होस्, चाहे जोसुकै होस्, उनीहरूलाई चाहिँ नि उनीहरू जवाबदेहीविहीन हुन सक्दैन।
हुन्छ,
त्यस कारण कसैले के एउटा एक सुरले सम्झ्यो भने एकैछिन फेरि रातारात अर्को कुरा निस्किन्छ।
निस्किन्छ।
ए हिजोसम्म मारा काटाकाट गरेर चाहिँ भरे राति एउटा वक्तव्य निकालेर मिल्छ, तपाईँ हामी एउटा पछि लिएर एक आपसमा झगडा मात्र गरेर बस्छौँ। राजनीतिमा त्यसमा धेरै कुरा, राजनीतिलाई के हेर्नु भने डाइनामिक्स गतिशीलतामा हेर्नुपर्छ, कुन बेलामा कुन घटना के हुन्छ त्यो लजिकल हुने भएर राजनीति नै हो।
कानुनी राज्यमा राजनीतिकरण भयो।
कानुनी कुरा जे कुरा पनि जस्तो अपराधको पनि राजनीतिकरण भइदियो। कसैले भन्नु न, कसैले के गरेको छ, कसुर गरेको छ भने त्यो त सरकारी वकिल प्रहरीले कारवाही गरिहाल्छ। त्यसमा नेताहरू, प्रधानमन्त्री, मन्त्री, अरू सांसद बोल्नु के जरुरी छ होइन? उसलाई त आफ्नो काम गर्न दिए भएन।
जुन
गणितीय हिसाबले बहुमत भयो भने सरकार दह्रो छैन। अब सरकारको नियन्त्रणमा संस्थाहरू अब विभिन्न किसिमका आन्दोलित पक्षहरू छन्। सरकारकोले चाहिँ उनी सबैलाई समस्या उनीहरूको समाधान गर्न सकेका पनि देखिँदैन।
देखिँदैन।
भने राजनीति हिसाबले निकै नै सङ्कट, आर्थिक हिसाबले पनि देशमा।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव राजनीतिक विश्लेषक भीम उपाध्याय यतिखेर हामीसँग हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर नमस्कार, राम्रो छ।
के छ, आराम हुनुहुन्छ? यो पछिल्लो राजनीतिलाई कसरी हेर्नु भएको छ? यो अहिलेको यो राजनीति खिचडी जस्तो बन्यो, दिनदिनै उथलपुथल हुने अवस्थामा पुगेको छ, जुन 82 साल लागेको छ, यतिखेर विभिन्न नेताहरूबाट आफ्नो प्रतिक्रिया आइराखेको छ, यसलाई कसरी हेर्नु भएको छ?
गणतन्त्र नै ठिक छ भन्नेकै अहिले चाहिँ नि बहस चलिरहेको देखिन्छ। अब गणतन्त्र 20 वर्ष 18 वर्षको गणतन्त्रको अनुभवले केही पक्षहरूले अब राज संस्थालाई ठाउँ दिएन भने नेपालको राजनीति स्थिरता पनि हुँदैन, राजनीतिक देशको स्थायित्व पनि हुँदैन भनेर आवाज तर्क दिएर आवाज गरिरहेका छन्।
हजुर हजुर
त्यसमा दुई पक्षको घम्साघम्सी छ एक। दोस्रो कुरा सरकार चाहिँ नि संयुक्त सरकार बनेको छ, कसैको बहुमत छैन।
हजुर
हेर्दाखेरि गणितीय हिसाबले बहुमत भयो भने सरकार दह्रो छैन।
हो
अब सरकारको नियन्त्रणमा संस्थाहरू अब विभिन्न किसिमका आन्दोलित पक्षहरू छन्।
सरकारकोले चाहिँ नि सबैलाई समस्या उनीहरूको सम्बोधन गर्न सकेका पनि देखिँदैन।
देखिँदैन।
भने राजनीति हिसाबले निकै नै सङ्कट, आर्थिक हिसाबले पनि देशमा धेरै ठुलो सङ्कट आइसकेको छ।
तर यो सङ्ख्याको हिसाबले दुई तिहाई, झन्डै दुई तिहाई पुग्न खोजेको छ एमाले र काङ्ग्रेसको गठबन्धनको सरकार, तर जनतालाई डेलिभरी दिन सकेका छैन, जनतालाई दिनुपर्ने सेवा सुविधा दिन सकेका छैन, तर जनताको नजरमा रहेका व्यक्तिहरूलाई लखट्नतिर सरकार लागेको छ। यसलाई कसरी हेर्नु भएको छ?
अब त्यो त अब राजनीतिक कुरा भयो होइन, धेरै कुरा राजनीतिक पक्ष विपक्षमा त्यो हुन्छ। सत्ताको चरित्र पनि त्यस्तै हुन्छ कि जहिले पनि हेर्दा त्यस्तै हुन्छ। तपाईँले यसो इतिहास हेर्दै जानुभयो भने यस्तो हुन्छ। अब लोकतन्त्रमा अक्सर के हुन्छ भने आवाज उठाउन माग गर्न पाइन्छ, शान्तिपूर्ण तरिकाले माग गर्न पाइन्छ र कसैले त्यहाँनिर अशान्ति भड्काउ केही गर्छ भने त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ।
हो।
संसारभरि नै एउटा सभ्य एउटा कानुनको राज भएको देशमा गर्ने हो। तर त्यो पनि सरकार र सरकारमा लागेका दलहरू, सरकारका पक्षका चाहिँ कार्यकर्ताहरू, सांसदहरू, मन्त्रीहरू पनि अब यो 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 अरू जुन कानुनी कुराहरू छ त्यसमा चाहिँ वक्तव्यबाजी गर्दाखेरि जुन कानुनी कुराहरूमा पनि राजनीतिकरण हुँदै गएको छ के यसले चाहिँ नि के भयो भने यो विषय मूल विषय राजनीति नै हो।
कानुनी राज्यमा राजनीतिकरण भयो।
कानुनी कुरा जे कुरा पनि जस्तो अपराधको पनि राजनीतिकरण भइदियो। कसैले भन्नु न, कसैले के गरेको छ, कसुर गरेको छ भने त्यो त सरकारी वकिल प्रहरीले कारवाही गरिहाल्छ। त्यसमा नेताहरू, प्रधानमन्त्री, मन्त्री, अरू सांसद बोल्नु के जरुरी छ होइन? उसलाई त आफ्नो काम गर्न दिए भएन।
जुन अहिले अब जुन निकै पछिल्लो समय चर्चामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फनफन घुमाइयो, चारवटा जिल्लाबाट धरोटीमा पनि छुट्यो उनी, फेरि जुन बुटोलको जुन जिल्ला अदालत थियो त्यसको विरुद्धमा जुन उच्च अदालत पुगेका थिए, उच्च अदालतले पूर्व पश्चिममा थुनामा पठाइदियो र त्यसको विरुद्धमा पनि सर्वोच्च पुगेका छन्।
उच्च अदालतले
यसलाई पनि राजनीतिकरण गरियो, राजनीतिक प्रतिशोध साधियो भन्दैछन्। तपाईँले यसलाई कसरी बुझ्नु भएको छ?
यो कस्तो भने अलि अगाडिको जुन व्यवहार भएको छ नि, जस्तो अनुसन्धानको क्रममा मुद्दा लिएर जाने क्रममा 80-85 दिन थुनामा राखिएको छ होइन।
हो
त्यो बेलामा चाहिँ नि यता पुऱ्याइदिए रातारात गर्ने त्यो कुरामा त सबैले आलोचनै गरे नि त होइन। त्यसमा चाहिँ नि अलि प्रतिशोधको भावना छ भन्ने भयो।
हो
जब अदालत पुगिसकेपछि, अदालतमा पुगेर बहस चलिसकेपछि अब त्यो एकदमै अब चाहिँ कानुनी खास बाटोमा लाग्यो नि, न्यायको बाटोमा लाग्यो। न्याय हुन्छ हुँदैन, न्याय भएन भने पुनरावेदन गर्न पाइयो, अझै त्यो पनि पुगेन भने सर्वोच्चमा जान पाइयो। त्यो प्रक्रिया चलिरहेको हुनाले न्यायालयमा पुगिसकेपछि हामीले होइन एउटा कानुनको राज्य, कानुनको पद्धति र कुनै पनि विवादको अन्तिम निप्टारा गर्ने निकाय भनेको अदालत हो नि त होइन।
हो।
त्यो अदालतको सम्मान नै गर्दै हामीले त्यसलाई पर्खिनुपर्छ। अदालतको काम कुराहरूलाई चाँडो गरिदियोस्, न्याय होस् भन्ने बाहेक
तर यहाँ भन्दैछन् प्रक्रियागत तरिकाले कानुन सम्बद्ध अगाडि बढेनन् भन्दैछन् क्या। जुन उच्च अदालतले आदेश दियो, जब पक्रा पुर्जी नै हातमा नपारेर नलिएर रविको घरमा जाने, अन्तिम इच्छा सोध्ने, रविले उल्टै सोध्नु भएको छ मलाई के मार्ने आदेश हो र भनेर, त्यो हैसियतसम्म पुग्नलाई यो के कानुन सम्मत हो?
अब यो अदालतको कुरा भएन, यो त प्रशासनको कुरा भयो नि, प्रहरीको। प्रहरी प्रशासनले
होइन, अदालतले आदेश दिन बित्तिकै जान मिल्छ?
होइन अदालतले आदेश दियो भने त लाने नै हो, तर मलाई लाग्दैन कि त्यो दिन त्यति फटाफट फैसला आएर आदेश भएको छ भने जस्तो देखिँदैन बाहिरको मिडियाको कुरा सुन्दा।
एउटा व्यक्तिको घरभित्र छिर्न मिल्छ? हो।
र केही कुरा पक्रा पुर्जी पनि अदालतको आदेशसहितको पक्रा पुर्जी लिएर जानुपर्नेमा पक्रा पुर्जी त्यही लेखियो भन्ने पनि सुनिएको छ होइन। अब यो सब
पक्रा पुर्जी त रविको घरभित्र बेडमा बसेर लेख्न थाल्यो प्रहरीले,
हो, त्यो चाहिँ नि त्यस्तो हुँदैन, किनभने त्यो दिन फैसला लास्टमा अन्तिम अन्तिममा फैसला आउँदाखेरि फेरि अदालत त बन्द भइसकेको हुन्छ। अदालतले सरकारी वकिललाई पठाउँछ, सरकारी वकिलले जिल्ला अदालतलाई पठाउँछ, जिल्ला अदालतले प्रहरीले पठाउँछ।
जिल्लालाई पठाउनु पर्यो, प्रहरी प्रशासनमा पठाउनु पर्यो, एउटा प्रक्रियागत त चल्नुपर्ने हो नि।
यदि फटाफट छैन, यदि फटाफट हो भन्ने चाहिँ नि बाहिरबाट अब यो तथ्यको जुन बाहिर कुरा सुनिन्छ, भित्र यथार्थ के हो भन्ने कुराको त्यस्तो वक्तव्य अथवा प्रहरीबाट सरकारबाट त्यस्तो आधिकारिक वक्तव्य सुनिँदैन, अदालतबाट आधिकारिक वक्तव्य सुनिँदैन। त्यस कारण यो नि सब आफ्नो अधिकारको चाहिँ नि अलि अब अन्तिम हदसम्म प्रयोग गरेको अथवा त्यसलाई चाहिँ तपाईँले दुरुपयोग गरेको पनि हुनसक्छ कि। अब सत्तामा बस्ने पावर भएको पक्षहरूले दुरुपयोग गर्दैन भन्ने कुरा होइन नि त, गर्छ नि त होइन, दुरुपयोग पनि हुनसक्छ।
हो।
यसको चाहिँ नि फेरि अब छानबिन गर्ने अथवा उच्च अदालतमा अब सर्वोच्च अदालतमा पुगेको छ, त्यहाँ कुरा उठ्ला। अब अरूहरूले पनि हेर्नु पऱ्यो कि खास गरी यो सिभिल सोसाइटी मानव अधिकार सङ्गठनहरू किन चाहिएको भने यस्तैको लागि चाहिएको, मिडियाहरू किन चाहिएको भने यसैको लागि चाहिएको होइन त। बोल्नु पऱ्यो किन तपाईँ त्यसरी जानुभएको, कसले आदेश दिएको थियो कि थिएन, भोलि गर्दा पनि हुन्थ्यो, पर्सि गर्दा पनि हुन्थ्यो।
हुन्थ्यो, भोलि दिन आउने नै थियो,
त्यस्ता चाहिँ 10,000 भन्दा बढी चाहिँ त्यस्ता फैसलाहरू छन् जुन फैसलाहरू कार्यान्वयन भएको छैन वर्षौँदेखि भने त्यति हजार किन गर्यो भन्ने प्रश्न जुन जनताले उठाइरहेछ।
छन् छैन। अन्य भ्रष्टाचारहरूका फाइलका चाङ लागेका छन्,
भ्रष्टाचारको पक्ष अलिक फरक छ, फेरि भ्रष्टाचारको विशेष अदालतले हेर्छ।
तर रविको नै फाइल खोल्नुपर्ने, रविलाई नै कोट्याउनु पर्ने, रविलाई नै ठुङ्नुपर्ने।
अब यही तपाईँहरूको जुन प्रश्न हो, जनताको प्रश्न हो यो होइन, जनताको प्रश्नको जवाब चाहिँ नि सत्ता सरकार चलाउने अब निकायहरू प्रहरीहरूले दिनुपर्छ कि। यसमा यो हामीले के भने कुनै घटना भइसक्यो नि त होइन, भइसक्यो भयो भने जायज हो भन्ने जायज भन्नु पऱ्यो, जायज होइन भने त्यसको चाहिँ नि अब जवाबदेही बनाउनु पऱ्यो नि त।
हो
राज्य सत्ता हामीलाई किन चाहिएको? कानुनको राज्यमा त कोही पनि कानुनभन्दा माथि छैन, कसैलाई मनमानी गर्ने छुट पनि छैन।
छुट छैन।
त्यस कारण चाहिँ नि घटना भए, आदेश भयो, सबै भयो, ठिक छ, त्यो अनुसारको सबैले पालना गर्नुपर्छ, सम्मान गर्नुपर्छ। तर त्यसलाई चाहिँ नि एकदमै के के नभए भए जस्तो गरी त्यसलाई उत्ताउलो पारा पनि गर्न भएन भन्ने हामीले चाहिँ जनताले भने हो नि
जुन रवि लामिछानेको केसमा प्रहरीले जहाँ पनि पक्राउ गर्दाखेरि विवादमा मुछिरहन्छ प्रहरी प्रशासन, यो कसरी किन मुछिन्छ?
होइन। यो मलाई लाग्छ प्रहरी प्रशासन
हेर्नुहोस् त, योभन्दा पहिला पनि चितवनबाट रातारात सार्दाखेरि विवादमै आयो, फेरि पक्राउ गर्दा पनि विवादमै आउँछ।
हो। विवाद के भने जनताले एउटा धारणा के बनाएको छ भने सरकार सही ढङ्गले चलिरहेको छैन, न्यायपूर्ण छैन, निष्पक्ष छैन भन्ने जुन शङ्का हो नि त्यो हरेक मुद्दामा पर्न लाग्यो। अब अलि चर्चित व्यक्तित्वहरू व्यक्तिहरू त्यस्तै किसिमको झन् त्यसमा सतर्क भएर होइन, झन् संयम भएर व्यवहार गर्नु पऱ्यो भने झन् उत्ताउलो भएको जस्तो जनताले मान्न थाले। सबै के बुझ्नुहोस् भने सबै गएर तिर कहाँ तेर्से भने सरकार सही ढङ्गले चलेको छैन, कानुनको पालना गरेको छैन, कानुनको दुरुपयोग गरेछ, सत्ताको दुरुपयोग गरेछ भन्ने जुन जनतामा छ नि त्यसैलाई मात्रै यसले थपिरहेको घिउ हालिरहेको छ कि यस्ता घटनाहरूले। त्यस कारण चाहिँ अहिले हामीले के हो भित्र कुरा भन्ने कुरा भएन, जनताको भावना भन्ने कुरा महत्त्वपूर्ण कुरा छ।
जुन अदालतकै उच्च अदालतकै आदेश पनि फरक फरक आयो, एउटा थुन्ने आदेश आउँछ, एउटा नथुन्ने आदेश आउँछ, 10-10 मिनटमा परिवर्तन हुन्छ।
त्यस्तो भएको छ भन्ने पनि सुनेको छु होइन, म त ठ्याक्कै प्रमाण त्यसलाई बुझाएको होइन।
के यो गल्ती, यो मिस्टेक के, यसलाई कसरी हेर्नुहुन्छ?
अब यस्तो भयो, त्यहाँ केही कुरा भएर त्यसो भएपछि तेस्रो फेरि माथि अर्को न्यायाधीशको इजलासमा जानुपर्ने हो। त्यस्तोमा त्यस्तो हुन्छ न्यायालयमा। अब संयुक्त बेन्चमा दुइटैको राय मिलेन भने सर्वोच्चमा भए 3 जनाको न्यायाधीशमा जान्छ होइन। अब जिल्ला अदालतमा अथवा के भन्छ यो उच्च अदालतमा गयो भने
जुन यो अदालतमै यो न्यायाधीशमाथि नै छानबिन गर्नुपर्ने अवस्था देखियो भने यसको अवस्था, यसको निरूपण कसरी हुन्छ? यो जुन अदालतमा के अरे आदेश पनि दुई दुईवटा आउने, 10-10 मिनटमा परिवर्तन भए त जनतालाई एउटा विश्वास गर्ने ठाउँ त हुनु पर्यो नि।
अनि यो त त्यो पनि त छ, त्यसको पनि भने कोही चाहे न्यायाधीश होस्, चाहे सरकार होस्, चाहे जोसुकै होस्, उनीहरूलाई चाहिँ नि उनीहरू जवाबदेहीविहीन हुन सक्दैन होइन। यदि हो भने पनि न्यायिक परिषद छ नि त, न्याय परिषदमा गएर भन्नुपर्छ र त्यो चाहिँ नि गलत फैसला हो भन्ने कुराको लाग्छ भने पुनरावेदन गर्न पाइनेछ।
हो हो
फेरि यो सबै समाधान पनि छ कि। फेरि हामीलाई के भन्छ आजै अहिले यतिखेरै चाहियो भन्दाखेरि नमिल्ने नहुने कुरा एउटा कुरा भयो, तर यसले आफ्नो समयमा समाधानको उपाय पनि कानुनले नै दिएको छ नि त।
हो हो
त्यस कारण तपाईँ हामी के भन्न भयो भने घटना भइसकेपछि घटनाको पछाडि दुरुपयोग कसैले गरिरहेछ, दबाब दिए त प्रभाव र दबाब भन्ने त नेपाली समाजमा जहाँ पनि छ।
छ।
प्रभाव र दबावले कति मान्ने कति नमान्ने त्यो व्यक्तिको व्यक्तित्वमा भर पर्छ।
कतिले भन्दछन् यही प्रभाव र दबाब परेका कारणले पनि जुन रवि लामिछाने उच्च अदालतबाट जुन आदेश आयो त्यही आदेशमा पनि केही अन्य मुद्दाहरूबाट टिका टिप्पणी ल्याएर कपी पेस्ट गरिएको छापियो देखाइयो भन्ने कुरा गरिरहेछन्।
त्यो पनि देखिन्छ। त्यो अब लेख्ने उन्न गर्ने त्यसमा के त्रुटि छ त भन्ने कुरा हेर्नु पर्यो हामीले, जे लेखेको भए पनि होइन। यो तपाईँको थोडा
यसो कपी पेस्ट गर्दै जाने अदालतै पछि हामीलाई न्यायाधीशको आवश्यकता देखिन्छ?
होइन, त्यो त लेख्ने हो नि, फैसला त एउटा बुँदा हुन्छ, त्यो त व्याख्या न हो। त्यो कपी पेस्ट भने पनि कसो भने सेम कुरा भन्नुपर्छ भने फेरि टाइप गरिरहनु परेन भन्ने एउटा हो। तपाईँ ठुलो ठुलो पिएचडीहरू पनि हेर्नुभयो भने होइन त्यस्तो केस अहिले एउटा केस भयो त्यस्तो, तपाईँ ठ्याक्क अहिले सिङ्गापुरमा भयो यही केस। सिङ्गापुरमा एउटा चाहिँ नि ठेक्कापत्ता यस्तो मामलामा ट्रिब्युनल हुन्छ कि यो अन्तर्राष्ट्रिय मध्यस्थता समिति हुन्छ होइन। अब भारतको पूर्व प्रधान न्यायाधीश त्यो मध्यस्थता समितिको संयोजक हुनुहुँदो रहेछ होइन, उहाँलाई पनि राखेको रहेछ त्यहाँ। अनि त्यसले फैसला जुन गरेको हो नि त्यो फैसलाको विरुद्धमा, किनभने मध्यस्थता अन्तर्राष्ट्रिय अदालतमा भयो तर त सिङ्गापुरमा छ त्यो अदालत, त्यो चाहिँ नि मध्यस्थ अफिस सिङ्गापुरमा भएकोलाई मान्यता राखेर गराएको छ। अनि सिङ्गापुरको सर्वोच्च अदालतमा मुद्दा पऱ्यो, मुद्दा परेपछि त्यो कपी पेस्ट गरेकोलाई सर्वोच्च अदालतले खारिज गरिदियो कि फेरि।
हजुर।
भनेपछि भारतको मुख्य न्यायाधीश, भारतको संसारको सबभन्दा ठुलो लोकतन्त्र देशको भारतको अदालतलाई सर्वोच्च अदालतलाई धेरै सम्मान मान्छ नि। त्यहाँको पूर्व न्यायाधीश, पूर्व प्रधान न्यायाधीश दीपक मिश्रा के भन्ने, उहाँको फैसलालाई मानेन सिङ्गापुरको सर्वोच्च अदालतले।
जुन कपी पेस्ट गर्यो त्यसलाई खारेज गरिदियो।
हेर्नुहोस् त, तपाईँको क्वेसन के छ भने त्यस्तो केसेसहरू हो भने तपाईँ फेरि त्यो अर्को तरिकाले त्यहाँ छानबिन हुनसक्छ।
यतिखेर रवि लामिछाने त्यही उच्च अदालतको विरुद्धमा निकिता पौडेलले सर्वोच्च पुगिसकेका छन् र सर्वोच्चमा पनि जुन बहस भइसकेको छ र कैफियत झिकाउन माग गरेको छ। अब के यो जुन तपाईँले भनेकै जुन खारेज भयो भन्ने तरिकाले त्यो प्रक्रियामा पुग्ला या नपुग्ला कस्तो
किन के बसमा जाला अब होइन, किनभने त्यो त अन्तर्राष्ट्रिय कुरा त वकिलहरू त बोल्छन् नै होइन।
बोल्छ?
कपी पेस्टको असर के हुन्छ भनेर त्यहाँ लेखेको छ कि लेखेको छैन रिटमा मलाई थाहा छैन।
हो
यो 73 नम्बर दफा भन्ने हुन्छ यो फौजदारी संहिताको होइन। त्यसमा के हुन्छ भने तल्लो अदालतले खास गरी थुन्सेको बहसमा जरिमाना के अरे जमानत अथवा पूर्वपक्ष सम्बन्धमा चित्त बुझेन जुन पक्षले पनि, सरकारी पक्षले पनि त्यो पक्षले पनि 73 दफा लिएर जान मिल्छ।
हो हो मिल्छ।
त्यो त्यहीमा सरकार पनि, सरकारी वकिल कार्यालय पनि अनि रविजीहरूको पनि उच्च अदालत रूपन्देहीमा गएको हो नि त होइन।
हो
अब त्यसले उच्च अदालतले गर्यो के गरिदियो भने अब झन् आफै गएको पनि हो रिट लिएर, के अरे 73 नम्बर अदालतले मानेन तिमीलाई त थुनामै राखेर कारवाही गर्नुपर्छ भनेर फैसला गरिदिएको हो नि त।
हो हो
त्यसको विरुद्ध पनि सर्वोच्चमा गइरहेछ, सर्वोच्चमा पनि त्यही 73ले गएको।
गइरहेछ। हो
अब त्यसमा गर्दै अब यता त दाबी एकतर्फबाट गयो, अर्को तर्फबाट के हो त तिमीले के के कारणले लेखेको त्यो लिखित यता पठाउ त, आफ्नो व्याख्या पठाउ त भनेर कैफियत भन्छ नि त त्यसलाई।
हो हो
अब यो चाहिँ कानुनी भाषाहरू हो, तिमीले कसरी निर्णय गरेको हो, तिम्रो तर्क देऊ तिम्रो भनेर हो बस बस त्यो दिन्छ।
हो स्पष्टीकरण देऊ, के जवाब देऊ भनेर पठाएको छ।
किनभने त्यो फैसलामै हुन्छ त्यो होइन।
हो
त्यो कागज पठाउँछ, मेन कुरा ढड्डामा लेखा हुन्छ के ढड्डामा हुन्छ के हुन्छ त्यो लिएर आउनुपर्छ सरकारी काम के महाधिवक्ता कार्यालय मार्फत त्यो गरिहाल्छ त्यो।
हजुर
अब त्यो कुरा पनि त्यहाँ बसमा त उठ्ला भनेपछि एउटा कुरा के हो भने अहिले भर्खरै भर्खरैको हो सिङ्गापुरको अन्तर्राष्ट्रिय अदालत, सिङ्गापुर भने फेरि अब लरतर देश होइन नि त, उता भारतको पूर्व प्रधान न्यायाधीशको ट्रिब्युनलकोलाई त खारेज गरिदिन्छ भने के कारण कपी पेस्ट भयो भनेर भन्न केही सकिँदैन।
हजुर हो हो हो
यो अदालतको मामलामा हामीले बाहिरबाट भन्न सकिँदैन, जे हुन्छ न्याय गर भन्ने हो,
न्यायसम्मत हुनेछ।
न्याय गर, न्याय हुन्छ भन्ने मान्ने पनि हो हामीले।
अब राष्ट्रिय स्वतन्त्र पार्टी जुन अब अहिले विचाराधीन छ, स्पष्टीकरण मागेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी कतिले भन्दैछन् अब छिन्न भिन्न हुँदैछ, र राष्ट्रिय स्वतन्त्र पार्टी रवि क्लब भएको भन्नेहरू पनि त्यत्तिकै छन्। रवि लामिछाने नै भित्र पसिसकेपछि अब पार्टी नै छिन्न भिन्न हुन्छ भन्ने कुरा तर्कहरू गरिरहेको छन्। जुन बाहिरबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा छिरेका व्यक्तिहरू पनि धेरै छन्। अब यो पार्टी कसरी अगाडि बढ्छ, तपाईँको विश्लेषण के छ? योभन्दा पहिला पनि धेरै बोलिरहनु भएको छ, तपाईँले कसरी हेर्नुहुन्छ यसलाई?
अनि यस्तो छ मान्छेको अब प्रतिद्वन्द्वी पार्टी त हो नि, वैकल्पिक पार्टी त हो नि, वैकल्पिक विकल्प दिएकै हो नि।
हो
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा दर उपस्थित नभएको भए राप्रपाको दर उपस्थितिको भएको कारणले अहिले यो राजनीति संसदमा पनि सजिलो त छैन नि।
छैन,
सरकारै बन्ने ढल्ने पनि उसैको समर्थन र अब समर्थन नगर्दाखेरि भइरहेको देखिन्थ्यो नि, फेरि पनि हुनसक्छ।
भइरहेको छ।
अहिले फेरि सरकार गयो भने ती भित्रले पार्टीहरूले होइन कोसित के गरेको फेरि हुनसक्छ नि होइन।
हो
सरकारमा जानै पर्छ भन्ने छैन, राजनीतिका त हजार दाउ हुन्छन्।
हुन्छ,
त्यस कारण कसैले के एउटा एक सुरले सम्झ्यो भने एकैछिन फेरि रातारात अर्को कुरा निस्किन्छ।
निस्किन्छ।
यो हिजोसम्म मारा काटाकाट गरेर चाहिँ भरे राति एउटा वक्तव्य निकालेर मिल्छ, तपाईँ हामी एउटा पछि लिएर एक आपसमा झगडा मात्र गरेर बस्छौँ। राजनीतिमा त्यसमा धेरै कुरा, राजनीतिलाई के हेर्नु भने डाइनामिक्स गतिशीलतामा हेर्नुपर्छ, कुन बेलामा कुन घटना के हुन्छ त्यो लजिकल हुने भए राजनीति ज्यादा सजिलो जसले पनि गर्थ्यो कि।
हो हो
राजनीति गर्नेलाई पनि थाहा हुन्न कि राजनीतिमा अगाडि मुभ के हुन्छ। जस्तो चेसको गोटी खेल्छ नि त, थाहा हुने भए त जित हार भन्ने कुरा सुरुमै थाहा हुन्छ, हुँदैन नि।
हो हो
त्यस्तै शतरन्जको खेल, त्योभन्दा पनि खतरनाक शतरन्जको खेल हुन्छ नि। तपाईँ महाभारतमा युधिष्ठिर र होइन कर्णको के अरे उसको अर्को के अरे दुर्योधनको खेलमा देखिन्छ नि शतरन्ज, हो यस्तै खेल हो राजनीति।
हो हो
राजनीति धेरै सम्भावनाको खेल भयो, धेरै विकल्पको खेल भयो र कसैले खेलाडी आयो भने थाहा हुन्न कि अर्काले के कसरी खेल्छ।
हो
त्यस कारण यो अहिले हामीले ठ्याक्कै यही भन्न सकिन्न। तर नेपालको इतिहासमा यदि वर्तमानको र भविष्यको कुनै इन्डिकेसन हो भने तपाईँ भन्नु न, रेशम चौधरीलाई त थुनेको 6-6 वर्ष पार्टी केही भयो, उन्मुक्ति पार्टीमा केही बाधा भयो, अर्कोले चलाइरहेछ।
हो थुनेको हो भएन भएन, चलाइरहेको
तपाईँ के बुझ्नु पऱ्यो भने तपाईँलाई जनताले के भन्छ, जनताको भरमा कुनै अर्को विपक्षी पार्टीले के भन्छ, विपक्षी पत्रिका धारणा राख्नेले के भन्छ, बुद्धिजीवीले के भन्छ, अर्थ भएन। जनता के भन्छ भन्ने कुरा, जनताले के भन्छ भन्ने कुरा थाहा कसरी थाहा पाउनुहुन्छ जबसम्म चुनाव हुँदैन। त्यस कारण चाहिँ हामी के बुझ्नु पऱ्यो भने यतिको भरमा हुँदैन। तर के भने यो भन्दै जाँदा भन्दै जाँदा जनताको मत पनि फेरिन सक्छ नि त फेरि, होइन?
हो, त्यो पनि जनताको हातमा छ।
त्यसैले मलाई के लाग्दैन भने कुनै पनि मुद्दा भनेको आरोप मात्रै हो।
आरोप मात्रै हो, अहिले त आरोप मात्रै हो, फैसला भएको छैन।
यो अहिले केही फैसला भएको, केही फैसला भएको छैन।
हो
जिल्ला छ, पुनरावेदन उच्च हुन्छ, सर्वोच्च हुन्छ, फेरि मयौँ वर्ष पनि लान्छ। त्यस कारण यो आरोप मात्रै हो अहिलेसम्म,
हो। जुन एउटा तपाईँलाई व्यक्तिगत हिसाबले प्रश्न सोधे, जुन रवि लामिछाने सहकारी ठग सहकारी ठग भनेर सहकारी ठगै देशकै सबभन्दा ठुलो सहकारी भ्रष्टाचारी रवि जस्तो बनाइएको छ यतिखेर, तपाईँको व्यक्तिगत हिसाबले हेर्दाखेरि रवि लामिछाने सहकारीमा प्रत्यक्ष रूपमा जोडिएका छैनन् भनेर संसदीय समितिले भनिसकेका थियो र रवि लामिछानेले लखट्न छोडेका छैन र उनी गोर्खा मिडियाबाट उनलाई जोडिएको। तपाईँलाई के लाग्छ, रवि लामिछाने के सहकारी ठगै होलान् कि के होला?
होइन?
तपाईँको
मुद्दा त अब अदालत त पुग्यो नि त, अदालतले एउटा आदेश त गरिसक्यो नि त।
अदालत त पुगेको छ।
अब हामीले अदालतलाई भन्न दिनु पर्यो। आखिर सरकारले भन्दासम्म, वकिलले भन्दासम्म, पुलिसले भन्दासम्म, मिडियाले भन्दासम्म त हामीले के भन्यौँ भने त्यसमा एउटा कुरा भन्यो। तब अदालतमा पुगेपछि अदालतले भन्छ नि त, अदालतले भन्ने पर्खिनु पर्यो। हामी सबैले भन्ने के भने अदालत निष्पक्ष होस्, प्रभाव र दबाब नपरोस्, चाँडो निर्णय गरोस्।
तर उच्च अदालतको दुई दुईवटा आदेश देखा पर्दै गर्दा हामीले कसरी विश्वास गर्न सकिन्छ? तपाईँलाई के लाग्छ?
होइन, यो तपाईँ एउटा कुरा बुझ्नुहोस्, अदालत एकदम प्राविधिक कुरा छ होइन। अदालतभित्र प्रवेश गरिसकेपछि तपाईँ साधारण मान्छेले बुझ्दा पनि बुझ्दैन। तपाईँ अदालतको बहस सुन्नुभयो भने थाहा हुन्छ वकिलहरू कसरी, जुन वकिलले बोले पनि सही बोले जस्तो लाग्छ, न्यायाधीशले के निर्णय गरिदिन्छ कि। यो अदालतको एउटा म पनि वकालत गरेँ पढेको मान्छे हो कि, कानुनको विद्यार्थी हो पनि हो।
हो
त्यहाँदेखि के हुन्छ भने त्यो विभिन्न तर्क गर्ने ठाउँ हो। त्यो सबै विभिन्न तर्क सुनेर न्यायाधीशले विवेकपूर्ण तरिकाले न्यायाधीशले आदेश अथवा फैसला गर्ने त हो नि।
हो
अब न्यायाधीशले सबै जानेर बुझेर 100% ठिक गर्छ भने पनि ठिक गर्ने भएको भए किन पुनरावेदन गर्नु पर्यो? जिल्लाले गरे ठिक भइहाल्यो, किन उच्च अदालत जाने?
हो,
उच्च अदालतले गरे किन सर्वोच्च जाने? सर्वोच्च गएर पनि फेरि त्यो फैसला गरिसकेपछि पनि पुनरावलोकन भन्ने हुन्छ एउटा। पुनरावलोकनमा गएर पनि फैसला उल्टेका छन् नि।
छन् उल्टेका।
त्यस कारण के बुझ्नुहुन्छ, सबै मान्छे हो के, अलि उनीहरू त्यहाँ अलि मर्यादामा बसेर ज्ञान अनुभव भएर सम्मानित भएर उहाँहरूले भनेको हाम्रो विवादको निप्टारा हामी न्यायालयबाट गरे मात्र शान्तिपूर्ण तरिका हो नि त।
हो,
न्यायालयमा विभिन्न निकास, तपाईँको गुनासोको निकासा गर्ने ठाउँहरू धेरै नै छन्। केही पनि भएन भने संसदले पनि हेर्न सक्छ कि तपाईँले जथाभावी गर्नुहुन्छ भने महाभियोग पनि त लाउन सक्छ।
लाउँछ।
त्यसमा यो के भन्नु भने यो सबैले फङ्सन गरेछ कि गरेको छैन भन्ने मात्र कुरा हो कि। साँच्चै हो, सबै छ त। नेपाल चाहिँ नि, नेपाल यति डेभलपिङ कन्ट्री, यति सानो कन्ट्री हो भने नेपालको कानुनी व्यवस्थाहरूमा पर्फेक्ट कानुनी व्यवस्था छ।
हो,
खालि कार्यान्वयन मात्रैमा जथाभावी भएको कारणले तपाईँ हामीले पीडा भएको होइन भने त यसो कसैले इतिहास कानुनको आधारमा कसैले पढ्न थाल्यो भने नेपालको कानुनी व्यवस्थाको जुन व्यवस्था के छ भनेर यो देश राम्रै कानुनको व्यवस्था छ यहाँ, होइन? यो अब तपाईँले गाडी सबै राम्रो छ, बाटो सबै राम्रो छ, ड्राइभर चाहिँ पक्लेट छ भने के गर्नुहुन्छ?
तर चल्न सकेन, चलाउने पात्र चाहिँ
ड्राइभिङ त पागलले पनि ड्राइभिङ गर्न जानेको त हुनसक्छ, अथवा ड्राइभिङ लाइसेन्स लिएर चलाइ चलाइ बिचमा पागल भएको पनि हुनसक्छ।
हो हो
पागलले ड्राइभर लाइसेन्स त नपाउला, कुन त मानसिक हुन त थाहा छैन, त्यो मानसिक टेस्ट गर्छै गर्दैन ड्राइभिङ लाइसेन्स दिँदा, होइन?
हो
तर त्यो छोडिदिनुहोस् न, सधैँ मान्छेले, म जस्तो मान्छेले ड्राइभिङ लाइसेन्स छ, म पागल भए पनि ड्राइभिङ गाडी त चलाउनु उसलाई त थाहा छैन म पागल भइसकेँ, अब त्यस्तो भयो भने के हुन्छ?
हो।
त्यस कारण के बुझ्नु भने चेक एन्ड ब्यालेन्स सिस्टम मात्रै हामीले काम गर्नु पर्यो। यहाँ चेक एन्ड ब्यालेन्स काम गर्न साथ नेपालको सबै कुरा झन् नमिलेको केही पनि छैन। अब तपाईँ जे कुरामा पनि राजनीति हस्तक्षेप हुनु लाग्यो, राजनीतिकरण हुन थाल्यो। राजनीतिकरण भनेको दबाब र प्रभाव हो, आफ्नोलाई प्रोटेक्सन गर्ने, अर्कालाई खेद्ने हो। नेपालको राजनीतिको व्याख्या
देखियो त रवि लामिछानेको केसमा जुन अब सत्ता पक्षकाहरू सहकारी ठगहरूलाई बचाउँदै हिँड्ने, विपक्षलाई लखर्दै हिँड्ने।
होइन। अहिलेको सत्तापछि त हिजो मिलेरै सरकार बनाएको त हो नि, हिजो होइन, ठिक छ, ठिक छ हो त, ठिक छ भने के
हिजोको दिनमा त यही रविलाई काङ्ग्रेस एमाले बोकेर हिँडेका होइनन् र भने काङ्ग्रेसले त प्रधानमन्त्रीको अपरसम्म गर्यो भन्ने हल्ला चलेको थियो।
हो? खालि कुरा के भने तपाईँको राजनीतिमा मैले अघि तपाईँ प्रश्न उठाउनु, राजनीतिमा कसले के कतिखेर के भन्छ त्यसको आधारमा धारणा नबनाउनुहोस्। राजनीति एकदम दाउ हो, खेल हो, यो जुवा खेल हो के, जे पनि गर्छन् त्यहाँ, होइन?
हो
यस कारण चाहिँ नि त्यो हामीले के हेर्नु पऱ्यो भने के भइरहेछ त्यसमा कुरा गर्ने।
हो,
हिजो यसले के भन्थ्यो पनि केही छैन, भविष्य के हुन्छ कसैको ग्यारेन्टी छैन, कसैको पनि ग्यारेन्टी छैन। अहिले एउटा मान्छे जेलमा बस्यो, भोलि अर्को नेता जेल जान सक्छ।
जान्छ।
अहिले एउटा हत्कडी लगाएको छ, अर्को नेता हत्कडी लगाएको, किनभने यही समाजमा हुर्केका सबैमाथि यति यति चाहिँ आरोपहरूको यत्रा यत्रा डुङ्गुरका डुङ्गुर भारी बोकेर हिँडेका छन् नि। त्यो आरोपबाट बच्नको लागि भोलि फन्दामा परिएला भन्नको लागि सत्ता गिर्ने र बन्ने पनि भइरहेछ नि।
हो
त्यस कारण यो केही पनि ठेगान छैन होइन। त्यस कारण फेरि तपाईँले सुरुमा जुन प्रश्न गर्नुभयो, अब त तपाईँ सबै मिलेर गणतन्त्रवादीहरू मिलेर देशै सबै सखा पार्ला भने अर्को फेरि फेरि अर्को मुभमेन्ट पनि चलिरहेछ भन्दा त चौथरी समस्या छ।
जुन यतिखेरको हजुर अब प्रसङ्ग त्यो अर्को थोरै फरक जोड्न त आएँ, जुन अहिले यतिखेर नयाँ वर्षमा लागेको छ, नयाँ जोस जाँगरका साथ पनि अगाडि बढेका राजनीतिक दलहरू पनि आफ्नो सङ्घर्ष अगाडि बढाइरहेका छन्, प्रदर्शन पनि गर्दैछन्। पूर्व राजाले पनि आफ्नो अभिव्यक्ति दिनुभयो नयाँ सालमा। जुन पूर्व राजाले जुन शुभकामना सन्देश एउटा राष्ट्रिय सन्देशको रूपमा पनि कतिले हेर्दैछन्, यसलाई कसरी हेर्नुहुन्छ? एउटा पृथ्वीपथको तरिकाले अगाडि बढ्यो भने के होला भन्ने तरिकाले दिनुभयो, कसरी हेर्नुहुन्छ?
आजसम्म राजाले यसरी राजनीतिक सिद्धान्तमा बोलेको चाहिँ नि बोलेको जनताको कुरा, तपाईँ हामीले अहिले भोगेको कुराहरूको बारेमा एउटा नागरिक भएर, एउटा सेलिब्रिटी, एउटा नागरिक भएर बोलेको हो न हो।
हजुर।
अहिले पनि नागरिकै हो अहिलेसम्म होइन।
भयो नागरिक
नागरिकले बोल्न त सबैले पाए नि, मैले पनि बोल्न पाएँ नि त होइन।
पाए पाए।
अब उहाँको अहिले के भने राज संस्था अब नेपालमा अपरिहार्य छ, यो नेपाललाई वाद अथवा तन्त्रको बिचमा अल्मलन हुन्न। अहिलेसम्मको स्पष्ट राजनीतिक एजेन्डाको स्पष्ट र यो बाटोमा हिँड्नु ठिक छ भनेर भनेको त यो यही मात्रै पहिले हो कि 18 वर्षमा होइन उहाँको कुरा भयो।
त्यो आवश्यकता हो।
अब यो तपाईँले जनताले मान्यो भने आवश्यकता। मैले अस्ति प्रचण्डसित इन्टरभ्यू लिइरहेको थिएँ, कसले लिइरहेको थियो?
जगदीश खरेल हुनुहुन्छ, जगदीश खरेल इमेज टेलिभिजन।
जगदीश खरेल होइन, जगदीश खरेल इन्टरभ्यू लिनुभएको थियो र यो हुनै सक्दैन, यो राजा हुन सक्दैन। अनि जनताले मान्यो भने के हुन्छ? जनताले मान्यो भने त माने नि, हामीले के गर्ने त प्रचण्डले पनि भन्यो नि त। भनेपछि जनताले भनेको म मान्दिनँ भने त तपाईँ जनता भएन नि त। स्पष्ट के भन्छु भने पहिला जनताले भनेर आयो, यो जनताले भनेर यो फाल्छु आएको भने के भन्ने आयो भन्ने हो भने, यदि यो जनताको चाहनाले आएको भने जनताको चाहनाले फाल्छु भन्यो भने फाल्न पाइन्न भन्ने पाएन नि त
जनताकै चाहनाले हो। हिजो 62-63मा जुन के यो समयमा जनताको चाहना देख्नुहुन्छ तपाईँले?
होइन। चाहना होइन, चाहना मैले देख्ने भन्ने पनि जस्तो मान्छे जुटिरहेछन्, बोलिरहेछन्, अहिले पहिलाभन्दा धेरै धेरै बोलिरहेछन्, गिरफ्तारी दिइरहेछन् होइन, हजुर सैकडौँ मान्छे जेल थुनामा छन्, त्यो त मान्छेलाई त्याग त गरिरहेछ नि
राज संस्था ती थुनामा भएकाहरू त अराजक शैली विध्वंस तरिकाले सडकमा उत्रिने अनि तिनलाई पक्राउ नगरेर के गर्ने त?
होइन। ठिक छ, पक्राउ गरेको त राजनीति मुद्दा हो नि। तपाईँ हेर्नुभयो नि अन्तर्राष्ट्रिय उसमा एकदमै हथियारै लिएर लडिरहेका छन् हमास भन्नेहरू, हुथी भन्नेहरू, तर तिनीहरूलाई पनि राजनीतिक सङ्गठनै भनिरहेछ नि।
हो हो
माओवादीलाई पनि आतङ्कवादी सङ्गठन नै भन्यो नि अमेरिकाले, तर राजनीतिक सङ्गठन मानेर समाधान गरे हो नि।
भने
कारण यो कुरा के भने राजनीति जब प्रवेश गर्छ, राजनीति प्रवेश गर्दाखेरि त्यो अभियानमा विभिन्न घटनाहरू हुन सक्छन्, आपराधिक घटनाहरू हुन सक्छ। भनौँ न माओवादी जनयुद्धमा त कैयौँ मान्छे मारिए नि, झुन्डाइए नि, नेता मान्छेको बम पड्केर मान्छे बसै खत्तम भयो भएन, त्यो अपराधिक हो कि होइन?
मारिए भयो हो
कसरी यो केही पनि भएन भयो त भने जस्तै राजनीतिक मुद्दा चाहिँ यसरी नै जान्छ। अब यो ठिक जान्छ कि गलत जान्छ भन्ने कुराको कसले कति समयसम्म को हाबी हुन्छ त्यसमा भर पर्छ। बीबी कोइरालाको 9वटा मुद्दा थियो, एउटा मात्र मुद्दा भए फाँसी चढ्छ हारेको भए।
हो
तपाईँ हेर्नु बीबी कोइराला, नेल्सन मण्डेलाको त्यस्तो थियो, 27-26 वर्ष जेल बस्नु परेको छ।
बस
के अरे ओलीजी 14 वर्ष बसे, किन मान्छे काटेर बसे होइन होइन। अब बहुदल आउनु थाल्यो, आउनु थाल्यो अनि आम माफी पाएको त हो नि।
हो
प्रश्न के हुनु भने तपाईँ तत्कालीन कानुनले संविधानले को मान्ने भने त यस्ता आन्दोलनकारी त कहिले पनि हुँदैन।
हो जुन अब हजुर
त्यस कारण अहिले यो कुरा के भन्न सकेन, यो कुरा भयो जायज भयो, त्यो जायज भएन। हामी लोकतन्त्र, वाक स्वतन्त्रता, कानुनको राज्य खोजेको यो तोडफोड मारकाट गरेर परिहाल्छ होइन। स्वतन्त्र र शान्तिपूर्ण रूपमा बोल्दाखेरि पनि सुनवाई त हुनु पऱ्यो नि, विधि त प्रयोग तय गर्नु पऱ्यो नि।
सुनाइ त हुनु पर्यो।
हाम्रो माग के हो भने तोडफोड त कहिले पनि तोडफोड मारकाट गर्नुहुन्छ भने त हामीले लोकतन्त्र ल्याएकै रहन्छौँ। तपाईँले एकजना मान्छे तपाईँ चिट्टामा मैले बोलिरहेको छु भने मेरो कुरा सुनाइ त हुनु पर्ला नि त, सुनाइ हुने पद्धति होला नि त।
हो
हे के भने कुन कुरा ठिक कुन कुरा बेठिक, 18-20 वर्ष त भयो होइन। अब जनतालाई सोध्ने कि नसोध्ने? जनतालाई कसरी नसोधिकन दुई चारवटा नेतालाई जे जे मन लाग्यो त्यो भन्छ, जसले जुनै पक्षको पनि, दुइटै पक्षको म भन्छु, माग्ने पक्षको पनि दिनुहुन्न भन्ने पक्षको पनि जनतालाई सोधेको खै यो जनता त 25-50 हजार त जसले अब पर्सि 11 गते 1 लाख उतार्छु भन्दै हुन्छ, एमाले सरकारमै छ, 1 लाख के पुरै 3 करोडै सरकारकै हो।
हो
कुरा किन आयो त सडकमा? अन्त राजनीति मुद्दा रहेछ नि त, राजनीति मुद्दै हो नि गम्भीर रूपमा होइन।
हो
किन सडकमा मान्छे उतार्नु पर्यो? बोले भइहाल्दैन भाषण, एकजना घरैबाट बोलेर प्रेस सम्मेलन गरे हुन्न,
शक्ति प्रदर्शन किन गर्नु पर्यो? हो
जुम गरे हुन्न,
हो
किन भन्दा यो राजनीति मुद्दा रहेछ नि त। अब राजनीति मुद्दा भइसकेपछि धेरै कुराहरूलाई फेरि त्यसले के दिन्छ भने त्यो त्यो कुरालाई त्यसले गजमजाइदिन्छ। तपाईँ हामीले एउटा स्ट्यान्ड लियो भने पनि भोलि अर्कै भएर जान्छ।
तर हजुर, तर 15 गतिको घटना जुन घट्यो होइन, जुन 15 गते जुन तिनकुनेमा जुन घटना घट्यो, तर सारा नेपालीलाई मनमुटुमा छोयो, जुन दुईजनाको मृत्यु पनि भयो, तर पूर्व राजा निर्मल निवासलाई छोएन के।
कहाँको के को
निर्मल निवास झन् निर्मम तरिकाले अगाडि बढ्यो के।
के गर्नु पर्यो?
हेर्नुहोस् त, दुईजनाको हामीले देखेका होइनौँ, सुनेका थियौँ भन्ने तरिकाले दिनुभयो उहाँले।
होइन होइन मान्छे होइन, त्यो त अब एउटा नागरिकले के भन्ने, त्यो अर्कै छ आन्दोलन।
तर यहाँ त पूर्व राजाकै उक्साहटमा गरिएको खेल भन्छ नि त।
सुन्नुहोस् होला, त्यो त भन्न त अब त्यो अब जे भन्न पनि मिल्छ, फेरि अर्को तरिकाले उल्टाएको दिए पनि हुन्छ यसलाई।
हेर्नुहोस् त, सत्ता पक्षकाले के भन्दैछन्, यी राजालाई घोक्रे ठ्याक ल्याएर संसदमै जवाब माग्नुपर्छ भन्दैछन्।
हो त एउटा कुरा के भने यो सबैले त राजनीति हो भनेको थिएँ मैले, यो कुनै अरू किन बोल्नु पर्यो सबैले? एउटा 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 मान्छेले नागरिकले भनिरहेछ कुनै आगो जलाउनु मार्नु काट्नु भनेको छ भने पनि है, मैले त सुनेको छैन वक्तव्य, त्यति 6 गतिको वक्तव्य हो, अरू वक्तव्य आएकै छैन, बल्ल त हिजो आएको छ।
हो हो।
कहाँ आयो त्यो कुरा बिचको भने तपाईँ कसैलाई एकछिन मानिलिनु न, अर्कोले भन्छ सबै सत्तापक्षले गराएको भन्यो भने के भन्ने? एकछिन सम्झिनु ल, मानिलिनु यो त कसमा यसको त आयोग छानबिन आयोग गरेर गठन गर नि त, जसको त्यसलाई जवाबदेही बनाऊ, जिम्मेवार बनाऊ, कानुनी कारवाही गर भन्ने त जनताले मागिरहेको छन्, हामी पनि मागिरहेछौँ
छानबिन आयोग त सरकारले बनाउन चाहेकै छैन।
हो कि यही कुरा त बुझ्नु भने अब यहाँ कसैले भन्दैमा हामी किन मान्ने? यहाँ प्रश्न तपाईँले भन्नु जनता अरे, जनता त सबै जनता हो नि, यहाँ चोर डाका फटा लुच्चा स्मगलर्स त्यो पनि जनता होइन, जसले भोट हाल्न पाउँछ सबै जनता, भोट हाल्न नपाउने पनि भविष्यको जनता हो नि, नागरिक होइन तर जनता त हो नि, नागरिकले मात्रै भोट हाल्ने हो नि त, जनताले भोट हाल्न पाउँदैन नि, होइन?
हो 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 हो
बुझ्नुभयो नि? त्यही के भने हामी के भन्छौँ भने पद्धति खोजेको कि मैले लगातार मेरो फोकस के छ, मैले अहिलेबाट बनाएँ नि, यो त 3-4 वर्षदेखि जबदेखि यो गएको चुनाव आम चुनावभन्दा अगाडि मैले भनेको थिएँ धेरै बवाल आइरहेछ, नयाँ नयाँ शक्तिहरू युवाहरू स्वतन्त्र आइरहेको कारण के भने तपाईँहरूसित असन्तुष्ट भएर हो।
हो हो।
तपाईँ असन्तुष्ट हुनको कारण के भने तपाईँले ल्याएको व्यवस्था हो।
जुन जनतामा वितृष्णा छ, निराशा छ, त्यही निराशाको बिचमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आयो, 21 सिट ल्यायो, त्यसले पनि जनतालाई निकास दिन नसकेपछि फेरि
राप्रपाले पनि सिट बढायो, एक सिटबाट 12, 13, 14 बढायो।
हो, अनि यतिखेर फेरि अब विकल्प नदेखिएपछि राजातिर फर्के, राजावादी बन्न लागे। तर विकल्प, गणतन्त्रको विकल्प फेरि त्यही राजसंस्था हुन सक्छ तपाईँको बुझाइ?
यस्तो हो मेरो विचारमा के भने राजनीतिमा विकल्प रहित हुँदैन। अब यसको विकल्प के छ भन्ने भने तपाईँले हामीले के गर्नु पर्यो, विकल्प त दिनु पर्यो नि। एउटा कुरा विकल्प छैन भन्दैमा हिजोको मान्नुपर्छ भन्ने छैन।
हो
एउटा सुन्नु न, विकल्प नहुने पनि राजनीति हुन्छ, राजनीति पनि विकल्पको खेल हो के।
हो।
कारण कसले